पनि क्षण मैले यो मान्छेलाई साथ दिएको थिएँ, यो मान्छेसँग सँगै हाइकिङ हिँडेको थिएँ, यसको भिडियो हेरेर मैले लाइक गरेको थिएँ, यसको भिडियोमा कमेन्ट गरेको थिएँ, म यसको पक्षमा छु भनेको थिएँ, I am with Rabi भनेर भनेको थिएँ, अथवा मलाई माया साथ समर्थन गरेको थिएँ भनेर कुनै दिन तपाईँलाई ग्लानी हुने छैन, कुनै दिन तपाईँको शिर झुक्ने छैन। म तपाईँलाई मलाई माया गरेकोमा, विश्वास गरेकोमा कुनै दिन पनि तपाईँको शिर निहुराउन दिने छैन। यो मान्छेलाई यस्तो सोचेको थिएँ, यस्तो पो निस्केछ भन्ने दिन तपाईँलाई यो जुनीमा म आउन दिने छैन। म यति विश्वास तपाईँलाई दिन चाहन्छु र आशा गर्दछु तपाईँको तन यहाँ भए पनि मन स्वदेशमा छँदैछ, स्वदेशको सेवा गरिरहनुपर्छ। हाम्रो जिम्मेवारी हुन आयो, हाम्रो काम थिएन। हामीले त भोट हालिदिइसकेपछि अथवा मानिसले कसैलाई पठाइदिइसकेपछि, एउटा सम्बन्धित ठाउँमा पठाइसकेपछि जनतालाई माया गर्ने काम त उसको हुन्थ्यो, तर त्यस्तो हुन नसकेको परिप्रेक्ष्यमा हामीले पनि देशको चिन्ता, हाम्रो समाजको चिन्ता गरिरहनु पर्यो। तर गरिरहौँ, हामी आशा गरौँ पक्कै पनि केही न केही परिवर्तन हुनेछ। हिजोभन्दा आज बेटर हुँदै गएको छ, आजभन्दा भोलि राम्रो हुने नै छ। चेतनामा आएको जुन विकास छ तपाईँ हामीमा, त्यो पनि ठुलो विकास हो। ठुला ठुला इन्फ्रास्ट्रक्चर मात्र भएर विकास हुने होइन। हामी आशा गर्दछौँ हामी जुन देशबाट आएका हौँ त्यो देश पनि हामी बसेको देश जस्तै समृद्धशाली हुनेछ। हामी गौरवशाली इतिहास बोकेका मान्छेहरू हौँ। हङकङमा भएका नेपालीहरूको त यति धेरै परिश्रम परेको छ। आज हङकङमा भएका यी ठुला ठुला संरचनाहरू हेर्दा तपाईँ हामीलाई गर्व लाग्छ कि यसको विकासमा, यसले यहाँका भवनहरूले, यहाँको विकासले आकाश चुम्दै गर्दा तपाईँ हाम्रो पसिनाका केही थोपाहरू पनि यहाँ परेको छ। गर्व लाग्छ कि हामी नेपालीहरू सक्षम छौँ। यो शक्तिले आफ्नै मुलुक बनाउन पाए कस्तो बनाउँथ्यो होला, तर केही मानिसहरूको चङ्गुलभित्र मुलुक परेको छ। त्यो चङ्गुलबाट निस्किन सक्यो भने हामी पनि समृद्धशाली हुनेछौँ। हाम्रो जस्तो देशले समृद्ध हुन, धनी हुन सपना देख्नै पर्दैन। सपना देख्न नसक्ने बालुवै बालुवा भएका, पानी बाहेक केही पनि नभएका, जङ्गल बाहेक केही पनि नभएका, खानाको उर्वर जमिन नभएका देशहरू कहाँबाट कहाँ पुगिसके। हामी त हाइड्रो पावरै हाइड्रो पावर चल्नुपर्ने देशमा म्यान पावरै म्यान पावर खोलेर मात्रै बिग्रेका हौँ। खैर, अब तपाईँहरूसँग मैले बाँड्ने कुराहरू यति नै रहेका छन्। यदि यहाँ भन्नुभएका साथीहरूलाई केही प्रतिक्रिया छ, केही आफ्ना व्यक्तिगत समस्याहरू छन् जुन हाम्रो कार्यक्रम मार्फत प्रस्तुत गर्नुपर्ने छ भने सहारा क्लब मार्फत मलाई सम्पर्क गर्नुहोला। तपाईँलाई समय कहिलेकाहीँ लाग्न सक्ला तारतम्य मिलाउनलाई, तर म भेट्न नसकिने अथवा हाम्रो टिम भेट्नै नसकिने, कहीँ गयो भने भेट्नै नसकिने, हेर्नै नसकिने, सुन्नै नसकिने मान्छे होइनौँ। हामीलाई जसले जहाँ जहिले जतिखेर पनि भेट्न सक्छ, पाउँछ। हाम्रो काठमाडौँ कार्यालयमा कहिलेकाहीँ मान्छेहरू मेरो फलानु मान्छे आउँदैछ, उसको के केस छ अरे हेरिदिनुहोस् है भनेर फोन गर्नुहुन्छ। विश्वास गर्नुहोस्, त्यसरी फोन आयो भने त्यो मान्छेलाई हामी सबभन्दा लास्टमा लगेर राखिदिन्छौँ। सबैको लागि एउटै हुन्छ चाहिँ भनिदिन्छौँ, तर पोल आज खोलिदिएँ मैले, नभन्नु होला। आवाज नहुने मान्छेहरूको आवाज बन्नुपर्छ। जसले फोन गरिदिन्छ, जसले मलाई चिनेको छ, उसको आवाज भएको मान्छे हो नि। त्यस्तो आवाज भएको मान्छेहरू भनसुन गरिदिएर हाम्रै कार्यक्रममा पनि यहाँ दुःख बिसाउने ठाउँमा पनि भनसुन चल्यो भने त पाप लाग्छ। त्यस कारणले हामीलाई भनसुन नगर्नु होला। मैले चिनेका धेरै साथीहरू यहाँ हुनुहुन्छ। यहाँ तपाईँसँग आउँदा तपाईँले मलाई सहयोग गर्नुभयो, मेरो टिमलाई साथ दिनुभयो, हामीलाई लिएर जानुभयो, खाना खुवाउनु भयो, जाने ठाउँमा लगिदिनु भयो। यसको अर्थ यो नलगाइदिनु होला। मेरो रिक्वेस्ट, मेरो बिन्ती कि मैले रविको टिमलाई लिएर हिँडेको छु, खाना खुवाएको छु, हङकङ घुमाएको छु, यसले चाहिँ मलाई अब केही गर्नुपर्छ अथवा मलाई मेरो नराम्रो कुरा आयो भने यसले लेखिदिन्छ भन्ने आशा नगर्नु होला। त्यस्तो मबाट कहिले पनि हुने छैन। यदि त्यस्तो लाग्छ भने मलाई भन्नुहोस्, घुमाएको खुवाएको के भयो, म त्यो तपाईँलाई यहीँ त्यो ऋण यहीँ चुक्ता गरेर जान्छु र त्यसको ब्याज मसँग कहिले पनि नमागिदिनु होला। यो मेरो तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र मेरो एउटै मात्र सिद्धान्त छ, म त्यति सफल मान्छे होइन कि त्यसरी ध्यान दिएर मेरो कुरा सुन्नुपर्ने, तर अलिकति केही सफलता मैले प्राप्त गरेको छु जस्तो लाग्छ भने मैले एउटै कुरा मात्र सोचेको छु, इमान्दारी नै रहेछ। इमान्दार, मेरो जीवन आदर्श, एकदमै आदर्शवादी मान्छे म हुँदा पनि होइन। धेरै जिन्दगीमा कमजोरीहरू धेरै छन्। मैले पनि हुन सक्ला जानेर नजानेर मेरा कारणले पनि मानिसहरूले दुःख पाएका होलान्, मेरो कारणले पनि मानिसहरूको आँसु झरेको होला, जानेर नजानेर। तर मैले पछिल्लो समय यही विचार गरेको छु, यही बुझेको छु कि इमान्दारीपूर्वक काम गरियो भने धेरै कुरा धेरैले टाउको दुखाउनै पर्ने रहेनछ। एउटा ट्याक्सी ड्राइभरले भनेको ठाउँमा लगिदिए मात्र पुग्छ नेपालमा। एउटा निर्माण व्यवसायीले ठेक्कापट्टा लिएको मान्छेले कमजोर नठगिकन कति सिमेन्ट हाल्ने हो, कति बालु हाल्ने हो, त्यसलाई नठगिकन यसो अलिअलि चोरी र लुकाएर नगरिकन इमान्दारीपूर्वक गरिदिए मात्र पनि पुग्छ।
सामान्य मान्छेले, तरकारी बेच्ने मान्छेले उपभोक्तालाई नठगिदिए मात्र पुग्छ, धेरै चिज केही गर्नै पर्ने रहेनछ। इमान्दारी नै सबैभन्दा ठुलो रहेछ। हर मान्छे हर क्षेत्रमा इमान्दार भइदियो, लोभ भएन भने साँच्चै नै समाज परिवर्तन गर्न सकिँदो रहेछ। र म आशा गर्छु हामीमा धेरै लोभ नपलाओस्। धेरै जस्तो लोभ भएका मान्छेहरू अलि धेरै कमाइसकेपछि अझ बढी लोभी हुने रहेछ मान्छे। त्यस्तो अनुभव मैले गर्न पाएँ। सुन खाने होइन, हिरा खाने होइन, मोती खाने होइन, खाने अलिकति खाना नै हो। जिन्दगीमा आफ्नो परिवारलाई राम्रोसँग राख्न सकियोस्, आफ्नो सन्ततिलाई राम्रो शिक्षा दीक्षा दिन सकियोस्, गच्छे अनुसार बस्ने बास होस्, चढ्ने साधन होस्, त्योभन्दा धेरै कमाउने लोभ गर्नु पर्यो भने दुःख गर्नुपर्ने हुन्छ, धेरै आफूलाई पीडा दिनुपर्ने हुन्छ। आफूलाई दुःख नगरिकन सजिलैसँग पैसा आउँदैन। अनि सजिलैसँग पैसा आउनका लागि दुई नम्बरी फटाई काम गर्नु पर्यो। फटाई काम गर्दाखेरि अरूलाई रुवाउनै पर्छ। अरूलाई रुवाएर हाँस्नु पनि के हाँस्नु, त्यो त नक्कली हाँसो हो। फोटो खिच्दा यसो गरे जस्तो मात्रै हो, एकछिनको हाँसो होइन। तपाईँहरूको जिन्दगीमा दीर्घकालीन खुसी छाओस्। जहाँ बस्नुभएको छ, जसरी बस्नुभएको छ, अझै राम्रोसँग बस्नुहोला। परिवारमा सुख छाओस्, सधैँभरि खुसियाली छाओस्। आफ्नो मुलुकलाई गरौँ, केही गरौँ न भन्दाखेरि जहिले पनि खल्तीमा पैसा भइरहोस्, सहयोग गर्नका लागि ल चाहियो भन्ने बित्तिकै ल म छु भन्ने हैसियत र ताकत तपाईँहरू सबैसँग रहोस्। मुटुमा भएको राष्ट्रप्रेमको दियोलाई कहिल्यै पनि निभ्न नदिनु होला। त्यो निभ्यो भने हाम्रो आउने बाटो पनि रहँदैन। तपाईँ हाम्रो बिचको कनेक्सन नै यही हो। केही चिजले तपाईँ हामीलाई जोडेको छ भने त्यही रातो र चन्द्र सूर्य भएको झन्डा यहाँ छ, यसले जोडेको छ हामीलाई। यसबाट तपाईँलाई र हामीलाई कसैले कसैले कहिल्यै पनि अलग पार्न सक्दैन भन्दै म भन्न खोजेको छोटो तर हुन गएको लामो आफ्नो भनाइ यही टुङ्ग्याउँछु। तपाईँहरूसँग फेरि फेरि पनि भेट्ने बाचा गर्न चाहन्छु र एउटा अर्को विशेष धन्यवाद म के दिन चाहन्छु भने सहारा क्लब हङकङलाई। सहारा क्लबले यो साइड नजुराइदिएको भए आज तपाईँहरूसँग भेटघाट हुन पाउने पनि थिएन, यति रमाइलो हुने पनि थिएन, यसरी सँगै हिँड्ने पनि थिएनौँ र तपाईँहरूसँग यसरी फेस टु फेस अन्तर्क्रिया अथवा कुराकानी हुने नै थिएन। सहारा क्लबले आजसम्म मैले कुनै विवाद सुनेको छैन। सहारा क्लबको सानातिना कुराहरू केही छन् होला, त्यो मलाई थाहा नभएको हुनसक्छ, त्यो जसको पनि हुन्छन्, तर आशा गर्छु त्यस्ता केही पनि कुनै पनि विवादमा सहारा क्लब बसेको छैन होला। अघिल्लो या अहिले मात्र होइन, लामो समयदेखि सुरु भएको सहारा क्लबले युवाहरूमा दुर्व्यसनी नहोस् भनेर खेलकुदका माध्यमबाट युवाहरूलाई इन्गेज गराएर जुन सत्कर्मको सुरुवात गर्यो, यो हाँगा फैलिएर हङकङसम्म आइपुगेको छ, बेलायत पनि पुगेको छ, अस्ट्रेलिया पनि पुगेको छ, अन्य विभिन्न देशहरू यात्रा गर्ने क्रममा पुगेको छ। सहारा क्लबले आफ्नो सत्कर्म कायम राखोस् र विशेष गरेर क्लबमा सदस्य अध्यक्षहरू चुन्दा छान्दा विचार के गर्नु जरुरी छ भने पैसा भएको मात्र होइन, मन भएको मान्छेलाई छान्नुभयो भने अझ बढी सजिलो हुन्छ। धन र मन दुईटै भएको मान्छे संस्थामा बस्यो भने सबैको प्रतिनिधित्व हुन्छ। तर त्यसो गर्न सकिएन भने फेरि मान्छेहरू कोही कता कोही कता हुन्छन्। एकै ठाउँमा जुटेको सबैजना राम्रो, तर जहाँसम्म मैले बुझेको छु सहारा क्लबले त्यो कुरालाई ध्यान दिएको छ। त्यो सँगै अन्य सङ्घ संस्थाहरू जति पनि यहाँ हुनुहुन्छ उहाँहरू सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँ विदेशमा बसेर पनि आफ्नो क्षेत्रको, आफ्नो वर्गको, आफ्नो जातिको भनौँ, आफ्नो समुदायको, आफ्नो जति पनि हुनुहुन्छ उहाँहरूको हक हितका लागि संस्था खुलेको छ। त्यो कुनै गलत कुरा होइन, खोल्न सकिन्छ। हामी एक्लै हिँड्ने प्राणी होइनौँ, हामी चारजना पाँचजना समूहमा बस्न रुचाउने मान्छे हौँ। संस्था धेरै खुले भनेर हामीले चिन्ता गर्नु पर्दैन, केही फरक पर्दैन। अझै 500-600वटा संस्था खुलुन्, केही फरक पर्दैन। तर खुलेका संस्थाहरूले गरी चाहिँ के रहेका छन् त्यो महत्त्वपूर्ण कुरा हो। के गरिरहेको छन् र गरिरहेको छ कि छैन, नेपालीको हक हितमा गरिएको छ कि छैन, त्यो ठुलो कुरा हो। संस्था त अहिले गएर जम्मा भयो भने दर्ता भइहाल्छ नि, आज त छुट्टी भोलि दर्ता भइहाल्छ। दर्ता हुनु ठुलो कुरा होइन। दर्ता भइसकेको संस्थाले जुन उद्देश्य खोलेर दर्ता गरेको छ त्यसलाई साधारण सभाहरू हुँदा, पिकनिक जमघट हुँदाखेरि चेक गर्नु होला, ए हामीले जुन उद्देश्य लिएर संस्था खोलेको थियौँ त्यो पुरा भयो कि भएन, कि फलानु संस्थाले मलाई अध्यक्ष सदस्य राखेन त्यही भएर फुटाइदिएँ अर्को खोल्ने गरेको हो मैले भनेर आफैले एकचोटि विचार गर्ने बेला आएको छ। म तपाईँहरू सबैलाई आलोचना होइन, सुझाव र सल्लाह मात्र दिएको हुँ। मेरो कुराले काहीँ कतै मलाई नै ठ्याक्कै भन्यो क्या यसले भने जस्तो कसैलाई परेको भए परिरहोस्, तर मैले कसैलाई भनेको होइन। होइन, जो जसलाई काहीँ कतै छोएछ भने छोस् भनेरै भनेको, नछोएर कहाँ हुन्छ र, जानी जानी मिलाएर पो भने त त्यही हो। खास भन्न खोजेको त्यही नै हो, सिधा कुरा हो।